नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। भर्खरै सौतेनी सासूको हत्या आरोपमा बुहारी पक्राउ, कम तौलको तेल बेचेर ठगी गर्ने उद्योगी प्रहरीको फन्दामा। प्रधान न्यायाधीश सिफारिसमा हाम्रै पार्टीबाट जानुभएको उपसभामुखको हस्ताक्षर खेदपूर्ण छ। हर्क साम्पाङ गोली प्रहार गरेर रकम लुट्ने समूह 4 महिनापछि पक्राउ। प्रलोपाबाट बाहिरिए बाबुराम, पार्टीले दियो शुभकामना। बालेन शाहलाई भत्किँदै गरेको घरधनीको खुला पत्र। चितवन कारागारबाट फरार भारतीय कैदी प्रहरीको फन्दामा। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो भर्खरै देशभर यस्तो घोषणा। र रामकृष्ण ढकालले प्रहरीमा दिए उजुरी, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीमा जग्गा खरिद गर्न आएका दुईजनालाई गोली प्रहार गरेर रकम लुट्ने समूहलाई प्रहरीले 4 महिनापछि पक्राउ गरेको छ। 2082 माघ 4मा सिराको लान नगरपालिका वडा नम्बर 10 घर भएका 47 वर्षीय मोहम्मद सदाम र 60 वर्षीय ताहिर मियालाई सप्तरीको खड्क गाउँपालिका 5 स्थित खरचुहियामा 5 जना मिलेर बन्धक बनाएर गोली प्रहार गरेर रकम लुटेका थिए। लुटपाटमा संलग्न 5 जनालाई वैशाख 23 र 24 गते पक्राउ गरिएको सप्तरीका एसपी गौतम केसीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा सप्तरीको खड्क नगरपालिका 6 खर्चुया बस्ने 42 वर्षीय मिना खातुङ, रूपनी गाउँपालिका 5 बस्ने 43 वर्षीय हजरत मिया, राजगढ गाउँपालिका घर भएका 45 वर्षीय मन्जित मिया, खड्क नगरपालिका 6 वीरपुरका 47 वर्षीय मुमताज मिया र सुरुङ्गा नगरपालिका 2 बस्ने 35 वर्षीय उपेन्द्र मोची रहेका छन्। घटनापछि उनीहरू फरार थिए। जिल्ला प्रहरी कार्यालय सप्तरी र इलाका प्रहरी कार्यालय कडरबोनाबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। आरोपीहरूमाथि इलाका प्रहरी कार्यालय कडरबोनाले अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। आरोपितहरूमाथि अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योग मुद्दामा अनुसन्धान भइरहेको एसपी केसीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, 3.5 वर्ष अघि भएको एक वृद्धको हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मृतककी बुहारीलाई पक्राउ गरेको छ। स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 डाँडा खर्कमा भएको उक्त हत्याकाण्डको अनुसन्धानको क्रममा प्रहरीले 32 वर्षीय चेती सुनारलाई नियन्त्रणमा लिएको हो। 2079 साल मङ्सिर 1 गते बिहान 6:30 बजेको समयमा स्थानीय भूपलाल घरतीको बारीमा 63 वर्षीय धनी कुमारी सुनार मृतक अवस्थामा फेला परेकी थिइन्। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा शव भेटिएपछि प्रहरीले यसलाई कर्तव्य ज्यान मुद्दाका रूपमा लिएर अनुसन्धान अघि बढाइएको थियो। लामो समयसम्म प्रतिवाद नखुलेर पेन्डिङमा रहेको यस मुद्दामा सूक्ष्म अनुसन्धान गर्दा मृतककी सौतेनी कान्छी बुहारी चेती सुनारको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्युठान जिल्ला अदालतबाट पक्राउ अनुमति प्राप्त भएपछि प्रहरीले उनलाई वैशाख 23 गते साँझ 4 बजे पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार पक्राउ परेकी सुनारलाई अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा म्याद 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको जानकारी दिएको छ।
त्यस्तै दर्शकबिन, ललितपुरको लेले स्थित महादेव खोलामा सञ्चालित ओमकार आयल इन्ट्रेस्ट प्रणालीले मापदण्डभन्दा कम तौल भएको खाने तेल बिक्री वितरण गरी ठगी गरेको फेला परेको छ। उक्त उद्योगबाट उत्पादन हुने छहारी र ओमकार ब्रान्डको सनफ्लावर तेल 1 लिटर 500 एमएल को प्याकेटमा तोकिएको भन्दा कम तौल राखी बजार पठाउने गरेको विशेष सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा प्याकेजिङ गरिएका तेलका प्याकेटहरूमा वास्तविक तौल कम भएको पाइएपछि प्रहरीले उद्योगका सञ्चालकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका वडा नम्बर 13 पाटन घर भई हाल ओमकार आयल स्ट्रिङ सञ्चालन गर्दै आएका 43 वर्षीय विजय श्रेष्ठ रहेका छन्। प्रहरीले श्रेष्ठलाई नियन्त्रणमा लिएर उनले तेल भण्डारण गरेका विभिन्न स्थानहरूमा छापा मारेको थियो। सो क्रममा प्रहरीले ठूलो परिमाणमा मापदण्ड विपरीतका तेलका कार्टुनहरू बरामद गरेको छ। प्रहरी उपरीक्षक एवं सूचना अधिकारी रामेश्वर कार्कीका अनुसार ललितपुरको लेले महादेव स्थानबाट 200 कार्टुन, इमाडोलबाट 530 कार्टुन र थसिखेलबाट 175 कार्टुन गरी जम्मा 905 कार्टुन छहारी तथा ओमकार ब्रान्डका सनफ्लावर तेल बरामद गरिएको छ। पक्राउ परेका श्रेष्ठ बरामद गरिएका सामानहरूलाई ठगी सम्बन्धी कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बाहिरिएका छन्। बिहिबार बसेको पार्टीको अध्यक्ष परिषदको बैठकले स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने भन्दै डाक्टर भट्टराईले गरेको आग्रहलाई स्वीकार गर्दै शुभकामना समेत दिएको छ। बैठकको निर्णयमा भनिएको छ, यसअघि प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षकहरूमा रहेका डाक्टर बाबुराम भट्टराईले कुनै पनि सङ्गठित जिम्मेवारीमा नरही आफू स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउन चाहेको कुरा पार्टीलाई जानकारी गराउनु भएकाले उहाँको उक्त वैदिक छनौटलाई उच्च सम्मान गर्दै शुभकामना दिने निर्णय गरियो। पार्टीले अध्यक्ष परिषदका सदस्य सुदन किराँती पार्टी सदस्य समेत नरहने गरी सार्वजनिक व्यक्तित्व दिएको भन्दै उनलाई पनि आगामी व्यक्तिगत तथा राजनीतिक यात्रा सफलताको शुभकामना दिने निर्णय गरिएको छ। बैठकले समसामयिक राजनीति र गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्दा वर्तमान राजनीति र राज्य सत्ता मजदुर, श्रमजीवी तथा उत्पीडित जारी र समुदायको पक्षमा नरहेको छोटो समयमै स्पष्ट भएको निष्कर्ष निकालेको छ। त्यस्तै दर्शकबिन, श्रम सक्षित्री पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाप्रति असन्तुष्टि प्रकट गरेका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै संसदीय दलका नेता समेत रहेका साम्पाङले सरकारले विधि र पद्धति मिचेर गरेको नियुक्तिका लागि सिफारिस गरेको बताएका हुन्। अध्यक्ष साम्पाङले संसदलाई छलेर र राष्ट्र प्रमुखलाई दबाब दिएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिनु आफैमा गलत कदम भएको उल्लेख गरेका छन्। उनले वरीयताको क्रममा चौथो नम्बरमा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने सरकारको निर्णयलाई ठूलो गल्तीको संज्ञा दिँदै यस्तो गलत कार्यलाई कदापि सही भन्न नसकिने स्पष्ट पारेका छन्। विशेष गरी आफ्नै पार्टीबाट उपसभामुख बनेकी व्यक्तिको भूमिकाप्रति साम्पाङले असन्तुष्टि व्यक्त गरेका छन्। नियुक्ति सम्बन्धी बैठकमा एमसीसी र एसपीपी जस्ता विषयको प्रसङ्ग ल्याएर दबाब र प्रभाव सिर्जना गरिएको अवस्थामा हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गरिनु खेदपूर्ण छ, विज्ञप्तिमा भनिएको छ। अध्यक्ष साम्पाङले यो नियुक्ति प्रक्रियामा राजनीति तथा कानुनी स्वार्थ लुकेको आशंका समेत गरे। सहकारी ठगी प्रकरण र भदौ 23-24 को जेनजी आन्दोलन जस्ता गम्भीर विषयमा आफ्नो पक्षमा निर्णय गराउन सरकारले यस्तो कदम चालेको हुन सक्ने उनको दाबी रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।